कला, साहित्य, संगीत, मनोरञ्जन, शिक्षा, स्वास्थ्य, राजनीतिक लगायत सामाजिक विकृति विसङ्गति विरुद्धको साझा चौतारी श्याम घिमिरे युट्युब च्यानल।
हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला।
यो भनेको के हो भन्दा अलि पृष्ठभूमि भयो भने अलि हुन्थ्यो।
पिरियडिक भनेको चाहिँ समय अनुसार होइन, पिरियडिक भनेपछि कुरो बुझ्छु।
ठक्क भनिदिनु ठ्याक्क। हामीले चाहिँ अब 80 वर्षमा यहाँको 80 वर्षको रोटेसनको अवधिमा यहाँका रुखहरू, यी बुढा रुखहरू, अहिलेका रुखहरू कुनै पनि राख्ने होइन भन्ने किसिमले त्यतातिर लगेर 8वटा ब्लक बनाइएको छ।
80 वर्षमा एकचोटि हुन्छ, काट्नु योग्य हुन्छ।
काट्न योग्य हुन्छ, 80 वर्ष रोटेसन भन्छ।
साललाई 80 वर्ष राखेको।
अनि त्यसमा चाहिँ 8वटा 34.75 हेक्टरमा त्यसमा चाहिँ 10 वर्ष लगाएर लगभग लगभग 3.5 हेक्टर, एक वर्षमा 3.5 हेक्टर, 275 हेक्टरमध्ये एक वर्षमा 3.5 हेक्टरमा हामीले चाहिँ कटान गर्छौँ। र त्यसबाट आएको आम्दानीहरू अब उहाँहरूको हिजो पनि रिसेन्ट भएको हुनाले एक वर्षको आम्दानी लगभग लगभग उहाँहरूको 1 करोड 18 लाखको आय व्ययको भएको छ र आर्थिक कुराहरू र अहिले चाहिँ त्यो धरौटीका कुराहरू त्यो सबै जोड्दाखेरि त्यो भएको र लगभग लगभग तपाईँको कति 60 लाख जति छ होइन, अहिले चाहिँ बचत गरेर उहाँहरूले राख्नुभएको छ। अब त्यसको चाहिँ प्लानिङको फेजमा उहाँहरू हुनुहुन्छ। यसमा अब प्लानिङको फेजमा हामीले चाहिँ वडासित साझेदारीमा गर्ने, साझेदारीमा फिफ्टी-फिफ्टीमा कार्यक्रम गर्ने त्यतातिर पनि हामी जोड गर्दैछौँ। 11 सदस्य, हिजो पहिला 21 सदस्य हो त, त्यो हुनाले अलि
हेरौँ, त्यही छलफल कुरा।
यो हाम्रो ग्यारेकै समस्या के छ भने अहिले नगरबाट पनि यो पैसा बाटोलाई यहाँबाट अहिले हामी खरबेटी जान पर्यो भने तपाईँको बुद्धभूमि हुँदै जाँदै बुद्धभूमि गएर कमसेकम 2 घन्टा लागेर अहिले खरबेटी पुग्नुपर्छ। अनि अहिले हामी यहाँबाट गयो भने हिँड्दै पनि 1 घन्टामा खरबेटी जान सकिन्छ। वडा कार्यालय खरबेटी भएको नाताले अहिले पैसा पनि परेको छ सर। यो त्यसै लागि यो सामुदायिक वनको फायर लाइन भनेर यहाँबाट घौवा खोलासम्म त्यसको फायर लाइन बनिएको छ, वैज्ञानिक वन व्यवस्थापन भएर त्यो फायर लाइन। त्यसैको लागि समग्र उसमा मैले के गर्न चाहेँ भने सर यो बाटोको लागि सबैतिरबाट पहल होस् भन्ने जानकारी यसैबाट पनि गर्न चाहेँ।
फायर लाइनले कभर गर्छ, फायर लाइनले कभर गर्छ।
हजुर, यहाँबाट यो घौवा सामुदायिक वनको यहाँबाट होइन, फेरि त्यहाँबाट प्रगतिशीलको सामुदायिक वन उहाँ अगाडिसम्म छ सर। त्यसैले
सामुदायिक वन त उहीँदेखि उहीँसम्म जोडियो।
छ
उता पनि फायर लाइन हाल्ने, उताकोलाई पनि फायर लाइन हाल्ने होला।
हजुर, उहाँको पनि फायर लाइन छ, मैले समन्वय गरेको सर। यहाँबाट यो घौवा सामुदायिक वनको त्यो अगाडि खोलासम्म फायर लाइन गएको छ, अनि प्रगतिशीलको त्यहाँदेखि अगाडि पनि गएको छ। यो हाम्रो ग्यारेकै समस्या सर। अब यहाँ अहिले तपाईँको सन्धिखर्क जान पर्यो भने यो बाटो यहाँबाट पत्थरकोट यता पनि एउटा सामुदायिक वन छ, वैज्ञानिक वनै छ। त्यसैको लागि अब हामी अहिले जानु पर्यो भने बुद्धभूमि हुँदै जानुपर्ने अवस्था भएको हुनाले समग्रलाई मैले यो ध्यान आकर्षण गराउन चाहन्छु सर।
समूहमा जे जति भुल भयो अब हामी आपसमा नजानेर नबुझेर भयो होला होइन।
हजुर, अल्छी नजर भयो।
हेलो
र अब यो भुललाई हामीले स्वीकार गरेर अब आउने नयाँ अध्यक्षलाई सपोर्ट दिँदै हाम्रो यो घौवा महिला सामुदायिक वनलाई एउटा नमुना बनाउन चाहन्छौँ र कसरी हुन्छ के गरेर हुन्छ हजुरहरूले पनि अब सहयोग गरिदिनुहोस् हाम्रो यो वनप्रति।
भन्नुहोस् न, म मोबाइल कार्यक्रममा छु, मोबाइल कार्यक्रममा छु, के हो भन्नु? हजुर,
अब अध्यक्षबाट गल्ती भयो होला, हामीबाट गल्ती भयो होइन,
भन्नुहोस्।
मौवा महिला हो कि घौवा महिला?
सबैबाट गल्ती भयो, त्यो हामीले माफी माग्न चाहन्छौँ।
घौवा महिला
त्यही हो सर। कसरी एकजुट भएर अगाडि जाने प्रक्रिया बुझिएन, आपसमै अब
अनि कहाँ बुझिएन, कहाँ बुझिन्छ, के बिग्रियो?
काम गर्ने क्रममा बुझिएन नि सर।
के बिग्रियो?
कत्न बुझिएन भन्ने कुरा आयो के? बुझ्छ त्यति पनि बुझेन नि फेरि।
जस्तै अब यो काम गर्ने क्रममा आफू आपसमै विवाद गर्दै गइयो, अनि टेन्डरहरू बेच्ने क्रममा पनि हामीले त्यति राम्रोसँग बुझिएन, अन्जान भइयो।
के विवादहरू के छ?
कति कसै कुन हिसाबले अब समूहमा पैसा टारियो, कुन हिसाबले काम गर्ने अर्को अन्जान सबै अन्जान भइयो कि सर, खासै थाहा भएन हामीलाई त्यो विषयमा।
म कार्यक्रममा छु सर, कार्यक्रममा छु क्या म। अब अहिले।
पहिलादेखि नै उपभोक्तामा म चाहिँ हेर्नु
उपभोक्ता त जहिले पनि भइयो यहाँ भएपछि होइन, समितिमा हुनुहुन्थ्यो कि नै भन्नु?
समितिमा हुनुहुन्न थियो तपाईँ?
समितिमा म छैन, हिजोदेखि
ए
पहिले पनि हुनुहुन्थ्यो त।
म छैन। हेर्नु हिजोदेखि जुन चाहिँ हेर्नु बिचले बिचले भइरहेको छ हाम्रो यो चाहिँ हेर्नु जुन चाहिँ उपभोक्ताहरूको चाहिँ हेर्नुहोस् यो द्वन्द्वले होइन, वास्तविक भनेको हिजोको चाहिँ समितिको भित्रको द्वन्द्वले जुन चाहिँ हिसाब किताबहरू उहाँहरूले चाहिँ ठिक ट्यारमा चाहिँ हेर्नु राख्न नसक्नुको कारण र विशेष कुराहरू यहाँ चाहिँ के छ भन्दाखेरि जो यहाँ चाहिँ अब सबै चाहिँ हेर्नु कर्मचारी सहित सबै चाहिँ आउनु भएको छ, उहाँहरूले पनि सायद चाहिँ बुझिसक्नु भयो होला। र विशेष कुरो यहाँ चाहिँ के छ भन्दाखेरि ठेकेदारहरूको कारणले यथार्थ कुरो भन्नुपर्दाखेरि हिजोदेखि जुन चाहिँ हेर्नु चलाइराख्नु भएको छ ठेकेदारको पछि पछि चाहिँ हामीहरू चाहिँ जुन चाहिँ हेर्नु समितिहरू लाग्नुभयो र विशेष मैले चाहिँ यहाँसम्म जोड्न गएँ कि चाहिँ हिजो चाहिँ जुन चाहिँ अब समितिहरूका महिलाहरू चाहिँ हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ सिधा साधा बनाएर समिति आफूले चाहिँ बनाउनु भयो, आफूले चाहिँ कार्य गर्नुभयो। त्यसो गर्दा हामीले घोर विरोध गर्न पुग्यो। यहाँ घोर विरोध गर्दाखेरि त्यसमा चाहिँ मैले यो पनि अवगत गर्न चाहेँ कि यहाँ सब चाहिँ हेर्नु आउनु भएको छ, एकजना चाहिँ तोकनारायण भन्ने चाहिँ ठेकेदार हुनुहुन्छ। मैले यो सम्म अवगत गराएँ। हामीले हिजोदेखि खोजिरहेका छौँ, हिजो पनि हामी चाहिँ मुद्दा मामला गर्न गयौँ, जिल्लासम्म गयौँ, बाहिरसम्म गयौँ। हाम्रो पैसो चाहिँ हेर्नु उहाँ व्यक्तिले 10,49,000 कति छ त्यो चाहिँ हामीले चाहिँ जुन चाहिँ उसको चाहिँ 20 नम्बर बुँदामा छ। मैले चाहिँ हिजोदेखि त्यो खोज्दै आएको छु, अहिले पनि खोज्दै आएको छु। र त्यो पैसाको लागि चाहिँ हेर्नुहोस् छानबिन होस् र यहाँको चाहिँ हेर्नु सिधा साधा जनताहरूलाई चाहिँ हेर्नु नपारियोस्, उहाँहरूले चाहिँ हिसाब किताब दिन सक्नु भएन, त्यो पैसा चाहिँ उहाँहरूले चाहिँ हेर्नु त्यसरी चाहिँ गरेर जानुभएको छ। त्यही भन्दै र अहिले जुन चाहिँ हेर्नु समिति बन्दैछ उहाँहरूलाई राम्रोसँग चाहिँ हेर्नु हामीले चाहिँ लैजाने छौँ। कसरी के हुन्छ उहाँहरूले सोधे पुछे गरे पर चाहिँ हेर्नु हामीले चाहिँ माथिसम्म सोधेर लिङ्क लिएर चाहिँ काम गर्नेछौँ। र त्यो पैसाको लागि अहिले पनि चाहिँ हाम्रो जिल्लाका चाहिँ हेर्नु सबै चाहिँ प्रतिनिधिहरू सहित चाहिँ हेर्नु आउनु भएको छ, त्यसको लागि चाहिँ खोजिदियोस् भन्दै र यो चाहिँ अहिलेको जुन समितिलाई चाहिँ पुरा चाहिँ हेर्नु सहयोग चाहिँ हेर्नु हामी दिनेछौँ, हजुरहरूले सहयोग चाहिँ दिनुहोला भन्दै मैले चाहिँ यही आशा गर्दछु। र यो कुरालाई चाहिँ खोजनीति बेसकिन चाहिँ गर्नुपर्नेछ।
10 लाख 10 लाख कति?
मेरो बुद्धि नेपाली होइन, 10,49,000 कति अहिले पनि हामीले देखाउन सकिन्छ।
र सितगंगा नगरपालिका वार्डले के के गरेका कार्यक्रम हुन् र कुन अन्तर्वार्ता छ त्यो कुरा म प्रश्न गइरहेको छु। निर्वाचित कतिखेर भयो, कहाँबाट म आएँ, त्यो कुरा सबैलाई अवगत गराउन चाहन्छु मैले। मलाई आज धेरै खुसी छ,
चुनावको निर्वाचनका कुरा नगरौँ, त्यो कुरा जाउँ।
धेरै धेरै। राजनीतिक दल अथवा सङ्घ संस्थाको टेवा नपुग्दाखेरि यो वन थोरै केही धराशयी पर्न खोजिरहेको जस्तो देख्छु मैले। किनभने हिजो हाम्रो हिसाबमा वन डिभिजन कार्यालय थियो, उहाँसित सहकार्य गर्न उहाँहरूले सक्नु भएन, त्यसमा म असमर्थ गर्छु, स्मरण गर्छु, म दुःखी छु। नभएर त्यसमा गएर नगरपालिकासित पनि समन्वय गर्न सकिएन, वार्डबाट गर्न सकिएन, स्थानीय जनप्रतिनिधिसित गर्न सकिएन। उहाँको त्यो भुल हो, भुललाई म आफै यहाँको उपभोक्ताको लागि म हात जोड्न चाहन्छु। र मेरा कार्यक्रममा गरेको अहिले गर्दै आउँदा सबै सङ्घ संस्था, पत्रकार, राजनीतिक दल सबै यहाँ हुनुभयो, तर यहाँको अवस्था म एकदम खुसी छु आज। किन खुसी छु भने हाम्रो सिंहदरबार यहाँ आयो, घर घरमा भन्दै नि यही आयो, तर यसको अवस्थाको अवलोकन तपाईँले निश्चय नै गर्नुभयो होला। वार्डबाट नगरबाट परेका बजेटको लागि के कति भए त्यो अनुगमन निश्चय नै गर्नुभएको तपाईँहरूले जस्तो लाग्छ मलाई। मलाई यस्तो दुःख लाग्छ, मेरा वार्डमा 45 टोल छ, अहिले भर्खरै खरबटी जाने नि अर्कोले उहाँ हामी जान सक्दैनौँ। वनसित जोडेर वार्डले सहकारी समितिमा गएर हाम्रो एउटा लिङ्क के गरिरहेको भने तपाईँको वार्ड 11देखि जोड्दै लाने भन्ने एउटा प्राविधिक सोच बनाएको। टिक्करीबाट लिएर मौवारी, मौवारीबाट लिएर प्रगतिशील लुङ्ग्री, लुङ्ग्रीबाट लिएर खरबटी, खरबटीबाट लिएर तपाईँको वनका घाँस छेन्ने भन्ने एउटा सोच। र
अहिले पहिला बसेको समितिमा सहसचिव थिएँ म, सहसचिव थिएँ। हजुर, मेरो रेणु घरती सहसचिव बसेको थिएँ म। कहिले यो समितिमा म बसेको थिएन सर। टाढाबाट आउनुभएका वरिष्ठ पाहुनाहरू मेरो तर्फबाट हार्दिक अनुरोध छ। र मैले मौका यस्तो पाएँ कि सहसचिवमा बसेँ, तर मेरो अस्तित्व रहेन। मलाई यसमा धेरै दुखी छु।
अब बस्ने उसले के भन्छन् समितिहरूले यस्तो मैले जस्तो धोका र मैले जस्तो दबाब कसैले नपाऊ र राम्रो दबाब भयो।
के तपाईँलाई के दबाब दिए?
महिलाले भनेको मैले राख्न थालेको कुरो केही कुरो सुनाइ भएन। हेर्नुहोस्, मलाई त्यसमा धेरै दुःख छु। म पहिलो सानो बसेको हुँ, तर अब आउने समितिलाई
छोडिदिनुहोस् नि बाबुलाई हेर्नु त, छोडिदिनुहोस्
नानी त्यो माला छोड।
यो अब आउने समितिले यस्तो नराम्रो काम पनि नगर्नु होला र दबाबमा पनि कसैको दबाबलाई नदिनुला।
उता ल अब केही नि त्यो
हजुरलाई के दबाब दिए?
यो धेरै दुखी
के
तपाईँलाई के दबाब भयो? पहिलाको समितिले के नराम्रो काम गर्यो भन्नु न।
कसले दियो, कसले दबाब दियो, के दबाब दियो भन्नु न।
मलाई यस्तो भयो कि मलाई अब पढ्न मैले जाने छैन, यसले जाने छैन, सहसचिव भयो तर यसले पढ्न जाने छैन, पढाउनमा जान्छ होइन, कोहीले पढ्न जानिन्छ कोहीले बोल्न जानिन्छ, त्यो दबाब कसैलाई नआओस्। पढ्न त के अनि बाबाआमाले पढाएनन् कि मैले पढेन, त्यो दबाब अबदेखिको समितिहरूलाई नआओस्। मैले यही भनेर मेरो 10 हलको बिन्ती गरेर मैले समितिले राम्रो काम गर्दै जानु होला, दबाब कसैले नगर्नु होला।
निर्णय तपाईँलाई सुनाने या सही गर भने गर्नु हो।
गरेँ त।
समितिभित्रै चाहिँ एकदम झगडा। यहाँ काठ पनि त टन्न काठ थियो, पुरा कुहिएर बसेको चाहिँ टेन्डर हालेको, टेन्डर हाल्दाखेरि चाहिँ विवाद भएर बसेको थियो, दिन पनि नमिल्ने अवस्था थियो। वन कार्यालयले चाहिँ पर्मिसन दिएन भन्ने कुरो गुनासो पनि थियो। अनि म आएर हेरेँ, महिला दिदीबहिनी सबै हुनुहुन्थ्यो त्यो बेला, मसित यहाँ आएर सबै उहाँहरूले पनि छलफल गर्नुभएको। त्यसपछि मैले फेरि त्यसलाई बदर गराएर फेरि टेन्डर गराएँ। टेन्डर गराइसकेपछि त्यो अनुसार काठ गयो, आपसमा यो चाहिँ पैसा हाल्ने ठेकदारको बिचको चाहिँ कन्फ्लिक्ट रहेछ, धेरै लामो समयसम्म बसिरहेको। लामो समय बसेको कारणले पोहोर साल काम पनि भएन। अन्तिममा मैले के भने जरिवानाको लागि भने एक वर्षमा कामै दिन्न यहाँ भनेर मैले चाहिँ रोकेरै यहाँ सबै तयारी भएको थियो, मैले रोकेकै पनि हो। मैले किन कन्फ्लिक्ट भयो, झगडा भयो, भोलि पैसाको मिसयुज होला भन्ने हिसाबले हामीले चाहिँ रोकियो। पछि चाहिँ टेन्डर पनि भयो, पैसा पनि जम्मा भयो। भइसकेपछि हामीले फेरि खाता पनि क्लोज गरिदिएको छ। हामीले के सोच्यो भने प्रोग्राम नल्याउँदासम्म उहाँहरूले चाहिँ 25% वन विकास, 35% गरिब विपन्न वर्गको अरू अन्य विकास र तपाईँको चाहिँ के अरे सम्बन्धित वडाको पनि चाहिँ समन्वय पनि नहुने, आपसमा द्वन्द्व, यी ठेकदारहरूको बिचको पनि द्वन्द्व होला। अहिले मैले त्यो ठेकदारको यस्तो प्रक्रिया सबै मैले बन्द गरिदिएँ। एकछिन धैर्य गरौँ न एकछिन।
यिनी माला छोडिदिनु।
अनि अहिले चाहिँ अब हाम्रो एकदम छलफल पनि भएको छ, नयाँ कमिटी पनि आएको छ। नयाँ कमिटी आयो भने उहाँहरूलाई फेरि एकदमै तालिम पनि दिनुपर्ने हुन्छ। नयाँ आउनुभएको छ, धेरै कुराहरू थाहा छैन, लेखा सिकाउनु पर्यो। त कुनै पनि हालतले मैले भनेको छु, हाम्रो कर्मचारीले पनि दायाँ गर्न पाउन्न, यहाँ उपभोक्ताले पनि दायाँ गर्न पाउन्न, सिस्टमभन्दा बाहिर गएर कसैले काम गर्न पाउन्न। यो पहिला पनि मैले भनेको छु, पटक पटक फोनहरू यहाँ हरेकले फोन गर्छ, एउटाले फोन गर्छ सर यो भन्छ, अर्कोले भन्छ यो फोन गर्छ। त्यो चाहिँ एकदमै यहाँको बिचमा चाहिँ आपसी द्वन्द्व थियो। त्यो द्वन्द्व चाहिँ अहिले बिस्तारै बिस्तारै चाहिँ अहिले सेटल हुँदैछ। अब आउने दिनहरूमा अब सेटल हुन्छ। र तपाईँहरूका समस्याहरू केही छन् भने पनि हामीलाई सिधै भन्नुहोस्। कसैले तपाईँलाई दबाब दियो भने त्यो दबाबमा तपाईँहरू नपर्नुहोस्। वन कार्यालय नियम कानुनभन्दा बाहिर जान्न, कहीँ पनि कुनै हालतले पनि तपाईँहरू कार्ययोजनाको विपरीत यहाँ कसैले गर्यो भने छुटकारा पनि हुन्न। तपाईँहरूले अनावश्यक कसैले चाहिँ दुई पैसाको चाहिँ बदमासी गर्नु भने तपाईँहरूलाई चाहिँ कन्सिडर हुन्न। यो कुरा तपाईँहरू एकदम सजग हुनुहोस्। त्यो अनुसार तपाईँहरूले चाहिँ व्यवस्थापन गर्नुहोस्। नजिकको जङ्गल छ, एउटा नमुनाको रूपमा यहाँ सरहरू आउनु तपाईँलाई सौभाग्यको कुरा छ। मैले नयाँ कमिटीलाई पनि तपाईँलाई म बधाई दिन्छु। हिजोका कमी कमजोरीलाई तपाईँले सुधार गर्नुहोस्, अबका दिनहरूमा राम्रो गर्नुहोस् र चाहिँ हाम्रो नगरपालिकाको यहाँको वडासित समन्वय गर्नुहोस्। कुनै पनि कामहरू डुप्लिकेसन नहोस्।
यो हामीले अहिले जति पनि हाम्रा उपभोक्ता दाजुभाइले कुरा गरिसक्नुभयो, उहाँहरूमा सबै कुराको क्षमताको विकास भइसकेको छैन। अहिले पनि वन पहिले पहिले वन त अब अहिले नभनौँ कहाँ थियो कहाँ थियो, अहिले अलिकति सिस्टममा ल्याउँदा अलिकति सामुदायिक वन सँगसँगै हामी वैज्ञानिक वन बनाउने चरणमा पुगेका छौँ। र अहिले हामीले यो समस्या हल गर्ने चरणमा हामी कर्म सुधार भएको छ। वन क्षेत्रमा पनि हामीले बीचबिचमा हामीले वनका कर्मचारी साथीहरू र उपभोक्ता समितिको बिचमा अनि नगरपालिकाको जुन हाम्रो सोचको बारेमा पनि हामी कुरा गरेका छौँ। यो केही सुधार हुँदै आएको छ। अहिलेसम्म त्यही विकृति घुमिरहेको छ र अहिले पनि स्वतन्त्र रूपमा काम गर्ने वातावरण बन्यो कि बनेन भनेर मैले यहाँ हाम्रा दाजुभाइलाई भन्न खोजेको हो। हाम्रा युवा तपाईँहरूले खुलस्त राख्नुहोस् भन्न है मैले भन्न खोजेको कुरा यति हो। अहिले हामी सबै यहाँ छौँ। अब यसलाई संस्थागत विकास गर्ने कुरामा आगामी दिनमा यसलाई सुधार्दै सुधार्दै लिएर जाने कुरा आफ्नो ठाउँमा रह्यो। हामी सबैहरू त्यसमा जिम्मेवार बन्नुपर्छ। राजनीतिक पार्टीका साथीहरू र अरू चाहिँ हाम्रो चाहिँ कार्यालय प्रमुखजीहरू जुन हामी जसरी छौँ।
के चाहिँ 10 लाख लगभग 49,000 जति को हिसाबमा चाहिँ नि यहाँ अलिकति भ्रम रहेको जस्तो देखियो। त्यो चाहिँ नि वनको प्रतिनिधि र पुरानो समिति नयाँ समिति राखेर त्यसलाई क्लियरेन्स गरेर हिसाब पारदर्शी बनाउनेतिर वन कार्यालय लागोस्। अनि अर्को कुरो चाहिँ नि अब यो बिचबाट बाटो हाल्ने कुरा छ, अब नगरपालिकाको माग छ, अनि हाम्रा वडा सदस्यहरूज्यूको वडा जनप्रतिनिधिहरूको माग छ। अब त्यसलाई कहाँ कसरी हुन्छ विधि पुर्याएर अब गैर कानुनी रूपमा अब यसै चाहिँ नि खोलौँ भन्दा पनि हामीले चाहिँ औपचारिक रूपमा भन्न अलिक मिल्दैन। त्यसो भएर चाहिँ नि विधि प्रक्रिया पुर्याएर चाहिँ नि यो बाटो यो यहाँ मात्रै नभएर अब यो चाहिँ नि सालझन्डीदेखि हाम्रो यो चाहिँ नि के अरे भालुबाङसम्म बनकससम्म यो चाहिँ नि किनारबाट एउटा बाटो जानुपर्छ, जसले चुरेलाई पनि नसोसम्मबाट जानुपर्छ र चुरे चाहिँ पनि संरक्षण हुनु पर्यो र वनहरू पनि संरक्षित हुनु पर्यो। त्यो बाटालाई त्यो तस्करको, काठ तस्करको अथवा ढुङ्गा गिट्टी बालुवा तस्करीको माध्यम बनाउन चाहिँ भएन। त्यो हुन्छ कि भन्ने त्रास चाहिँ अथवा डर त्यो सबैमा देखिन सक्छ, हुन सक्छ। भोलि बिहान हामीले पनि प्रश्न उठाउन सक्छौँ। त्यो अवस्था चाहिँ सिर्जना नहुने हो भने सम्म क्षेत्रबाट एउटा बाटो चाहिँ क्रस रोड चाहिँ त्यहाँ राख्न चाहिँ उपयुक्त हुन्छ।
पानी छ, सिँचाइ योजना छ त्यहाँ, पानी नभएको होइन। त्यही त हो, यो यातायातको अलिकति सुविधा नभएपछि।
त्यसो गर्दा हामीले त्यसरी चाहिँ हामीले गर्न मिल्दैन। सबै चाहिँ हिसाब किताबहरू स्पष्ट र पारदर्शी चाहिँ हुन्छ भने हामी चाहिँ शक्ति छ। हाम्रै समूह चाहिँ
यसलाई यो ठाउँलाई के भन्छ यहाँनिर?
मतलब भन्नु मौवारी नै हो यसलाई चाहिँ नि पूर्व टोल भनिन्छ।
पूर्व टोल।
हजुर।
अनि यो जग्गा किन बाँझो छ त?
यो जहाँ जग्गा चाहिँ बाँझो भन्नाले एकजना चाहिँ भाइको जग्गा हो, यो चाहिँ इन्डियातिर बस्ने बढी जसो।
हजुर।
त्यसो गर्दाखेरि घर चाहिँ परिवारहरू पनि इन्डियातिर छन्, त्यस कारणले यो चाहिँ बाँझो भएको।
हामी जति पनि भूभागहरू देख्न सक्छौँ, धेरै जसो ठाउँमा यो बाँझो देख्न सक्छौँ।
हजुर।
यसलाई के छ, बिक्री वितरण हुने अथवा कसैले केही काम गर्नको लागि लिज?
बिक्री वितरण भन्दा नि यहाँ चाहिँ धेरै जसो बाँझो भएको चाहिँ धेरै जसो साहुहरूको चाहिँ हेर्नुहोस् खेतहरू चाहिँ बढी पनि छ। यहाँ जस्तै अब यहाँ बसोबासी यहाँ नभएर हो र बाहिर चाहिँ बसोबासी गर्ने, बाहिर बसोबासीहरू गर्ने, यहाँ खेत चाहिँ बढी छ। त्यसो उपभोक्ताहरूले चाहिँ खासै नगरिएको कुराहरू अब चाहिँ के कुनै पैसा यताउता चाहिँ ठेकापट्टामा दिए चाहिँ हेर्नु गर्ने कुरो भयो। त्यसै गर्दा अहिले खासै त्यसरी चाहिँ हेर्नु उब्जनीहरू पनि चाहिँ हेर्नु कम हुने, पानीको प्रदूषणहरू, हाम्रो चाहिँ कुलै सिँचाइ कुलाहरू पनि सब भत्किएको चाहिँ त्यसो गर्दाखेरि अलि समस्या नै परेको हुनाले खेती गर्न चाहिँ छोडिएको छ।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम बुद्धि नेपाली।
यो ठाउँको समग्र वस्तुगत स्थिति बताइदिनुहोस् न, यहाँ कस्तो कस्तो छ, के के उब्जनी हुन्छ, कस्ता कस्ता कहाँबाट मान्छे आएर बस्नु भएको छ यहाँ?
वस्तुगत स्थिति भन्दाखेरि यहाँ चाहिँ धान गहुँ खेतीबालीहरू चाहिँ दालहरू चाहिँ सबै चाहिँ राम्रो नै हुन्छ। भन्नुपर्दाखेरि हाम्रो यो चाहिँ बस्ती भनेको धेरै जसो चाहिँ अर्घाखाँची, गुल्मी र यहीँको चाहिँ बासिन्दाहरू बढी नै छ।
जस्तै यो बाँझो जग्गा छ नि, यो बाँझो जग्गालाई के गर्न सकिन्छ अब यहाँ हामीले?
हजुर। यो बाँझो जग्गामा त मेरो चाहिँ भनाइमा कस्तो छ भनेपछि यसलाई चाहिँ कृषि उपहारमा लिएर र मजासँग चाहिँ हेर्नुहोस् उहाँहरूलाई नभएर यो गाउँको उपभोक्तालाई चाहिँ जिम्मा चाहिँ दिए चाहिँ राम्रो हुन्छ।
हामी यति बेला सितगङ्गा नगरपालिका वडा नम्बर 11 सिद्धाराको मौवाबारीमा आएका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो जमिन धेरै जसो बाँझो छ। यो लगभग लगभग तराई क्षेत्रमा नै पर्छ, तर पनि यहाँको यो कृषि जन्य जुन यो भूमि हो, यो भूमि धेरै वर्षदेखि बाँझो रहेको छ भनेर यहाँ हामीलाई उहाँले बताउँदै हुनुहुन्छ। अनि जस्तो यहाँ के के चिजहरूको तपाईँहरूले उत्पादन गर्नुहुन्छ र यहाँबाट के के लगाएर बाहिर बेच्नुहुन्छ?
बाहिर बेच्ने भने त धेरै जसो हाम्रो चाहिँ धेरै धेरै चाहिँ खेती चाहिँ भएको चाहिँ भने जस्तै हाम्रो चाहिँ घरेसी खेतीलाई बढी चाहिँ गरिन्छ। थोरै धेरै चाहिँ लगभग दुई चार चाहिँ कुटल भएको कुराहरू यहीँ नै व्यापारीहरू आउँछन्। यसलाई चाहिँ लगभग तराई क्षेत्र चाहिँ होइन कपिलवस्तुतिर चाहिँ जान्छ। सागसब्जीहरू पनि चाहिँ हाम्रो व्यवस्थापनहरू चाहिँ तराई क्षेत्रमा नै हुन्छ।
सितगङ्गा नगरपालिका वडा नम्बर 11 सिद्धाराको वन क्षेत्रमा हामी यति बेला अनुगमनको क्रममा यहाँ आइपुगेका छौँ। हामी घनाघोर जङ्गलका बिचमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बाघ, भालु त्योभन्दा पनि अझै बँदेलले पनि यहाँ सताउने रहेछ। हामी बाटामा हिँडिरहेको बेलामा हामी देख्न सक्छौँ धेरै ठाउँमा बँदेलले यहाँ चाहिँ खाडलहरू पारेको छ। धेरै ठाउँमा खाडलहरू हामी देख्न सक्छौँ। यहाँ हामी जिल्ला अर्घाखाँचीका सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि, त्यस्तै जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख, सितगङ्गा नगरपालिकाका मेयर लगायत पत्रकार लगायत विभिन्न सरकारवाला निकायहरूको यहाँ उपस्थिति रहेको छ। स्थानीय समूहहरूको पनि यहाँ उपस्थिति रहेको छ। भर्खर मात्रै लाग्छ जस्तो छ यो बँदेलले भर्खर यहाँ कोपरेर तपाईँहरू देख्न सक्नुहुन्छ है, यो बँदेलको सुँडले कोपरेको जमिन हो। हामी घनघोर जङ्गलका बिचमा छौँ। टोली धेरै अगाडि गएको छ, म अलि पछाडि छु। सम्भवतः फेरि भालु बँदेलहरूको आक्रमणको शिकार पनि हुन सकिन्छ, त्यस कारणले अलि दगुर्न पर्ने ठानेको छु मैले। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ठुला ठुला रुखहरू छन्, ठुला ठुला रुखहरू यहाँ हामी दृश्यमा देख्न सक्छौँ। सितगङ्गा नगरपालिका वडा नम्बर 11 सिद्धारा, जुन मौवाबारी को जङ्गल भनेर भनिन्छ यसलाई, हामी यही जङ्गलमा छौँ अहिले। यहाँ हामी यो वनलाई अनुगमनको लागि जिल्लाबाट सरकारवाला निकायहरूको ठुलो सङ्ख्यामा यहाँ उपस्थिति रहेको छ। स्थानीय समूहका पदाधिकारीहरू पनि हामीसँगै हुनुहुन्छ। हरियो वन नेपालको धन भने जस्तै यहाँ अर्घाखाँची क्षेत्रकै र समग्र नेपालकै एउटा चाहिँ प्रसिद्ध जुन ठाउँ हो यो, भौगोलिक हिसाबले देशकै सबभन्दा ठुलो नगरपालिका सितगङ्गा नगरपालिका। हामी यहाँ रुखहरूमा टाँचा लागेको पनि देख्न सक्छौँ। अब यी सम्भवतः यी रुखहरू केही दिनपछि कटान पनि गर्ने प्रक्रिया मिलाएर भन्ने पनि हामी बुझेका छौँ। यो वन क्षेत्रको बारेमा जानकारी दिनको लागि यति बेला हामीसँग डिभिजन वन कार्यालय अर्घाखाँचीका अधिकृत अनिल झा हामीसँग, अनिल महतो सर हामीसँग हुनुहुन्छ।
महत्त्व।
सर, यसको बारेमा बताइदिनु न।
अहिले हामी यहाँ घौवा महिला सामुदायिक वनको जङ्गलमा छौँ। तपाईँले देखिरहनु भएको छ यो प्रत्येक रुखहरूमा ट्याग लगाएको छ। यो के हो भने हाम्रो यो घौवा महिला सामुदायिक वनलाई वैज्ञानिक वन व्यवस्थापनको पद्धतिमा व्यवस्थापन गर्नको लागि चाहिँ एक किसिमको त्यो सिस्टममा जानको लागि चाहिँ यो व्यवस्थापन गर्ने भनेर एउटा योजना बनाएर 80 वर्षको योजना बनाएको हुन्छ। टोटल फरेस्टलाई चाहिँ के गर्छ भने त्यसलाई 80 वर्षको सालको उमेर हुन्छ र 80 वर्षमा सानोदेखि म्याच्योर हुन्छ भन्ने जुन हाम्रो यो वैज्ञानिक कन्सेप्ट छ त्यो आधारमा चाहिँ 80 वर्षको रोटेसन बनाएर प्रत्येक वर्ष एक इक्वल एरियामा काम गर्ने र इक्वल भोल्युम प्रोडक्सन होस् भन्ने हिसाबले यो गरेको हुन्छ। र यसलाई चाहिँ हामीले के गरिन्छ भने कार्य उसमा व्यवस्थापनको पद्धतिमा पनि टोटल फरेस्टलाई 8वटा भागमा बाँडिन्छ। त्यो 8वटा भागमा बाँड्नुको त्यसलाई चाहिँ पेरियोडिक ब्लक अथवा आवधिक खण्ड भनिन्छ। त्यो 8वटा भाग भनेको एउटा एउटा खण्डमा 10 वर्षको काम गर्ने गरी चाहिँ 10 वर्ष एकैचोटि 80 वर्षको योजना बनाउँदा धेरै लामो समय भएको हुनाले चाहिँ त्यसलाई चाहिँ पार्ट पार्टमा गरेर 10-10 वर्षको योजना बनाएर काम गर्ने हिसाबले चाहिँ 8वटा खण्डमा डिभाइड गरेको हुन्छ। र 8वटा खण्डलाई फेरि के गरिन्छ भने इक्वल एरियाको हिसाबले प्रत्येक वर्ष इक्वल भोल्युम र इक्वल एरियामा काम हुने हिसाबले चाहिँ मतलब दिगो व्यवस्थापनको हिसाबले प्रत्येक वर्ष इक्वल भोल्युम जति अहिले काठ निस्क्यो अर्को वर्ष पनि त्यति नै निस्कियोस्, त्यसबाट हुने प्रोडक्ट आम्दानी पनि बराबर होस् भन्ने हिसाबले दिगो होस् भन्ने हिसाबले 8वटा जुन बाँडेको हुन्छ त्यसलाई त्यसमध्येको सबभन्दा बुढा रुख भएका जहाँ चाहिँ बिरुवा कम छ त्यस्ता क्षेत्रलाई चाहिँ पहिलो वर्ष काम गर्ने भनेर पहिलो 10 वर्ष काम गर्ने भनेर छनौट गरिन्छ। र त्यो छनौट गरिसकेपछि त्यसलाई फेरि 10वटा कुपमा बाँडिन्छ, त्यसलाई कुप भन्छ, एक एक वर्ष काम गर्ने हिसाबले।
भनेको यिनी रुखहरू अब 10 वर्षभित्रमा काटिन्छन्।
अनि जति रुखहरूमा ट्याग लगाएका छन् यी सबै रुखहरू चाहिँ 10 वर्षभित्रमा काटिने रुखहरू हुन् र यो 10वटा कुपमा बनाइन्छ। प्रत्येक वर्ष चाहिँ एउटा सिस्टम कार्ययोजना बनेको हुन्छ, सिस्टम छ।
कति छ रुखहरूको सङ्ख्या यहाँ?
यहाँ चाहिँ एक्ज्याक्ट मलाई अब 4310 यहीँ देखाइहाल्नु, मलाई लाग्छ यहाँ चाहिँ 15-16 हजार जति रुखहरूमा छापन गरेको छ। एक्ज्याक्ट मलाई त्यति थाहा भएन।
त्यो समुदायले काट्छ कि?
सामुदायिक वनले आफै काट्छ। यसको चाहिँ काटेर सङ्कलन गर्ने, घाटगति गर्ने, लिलाम गर्ने सम्पूर्ण अधिकार चाहिँ सामुदायिक वनलाई हुन्छ। हाम्रो वनले कानुनी पाटोमा चाहिँ सहजीकरण गर्ने गर्छ, अनियमितता नहोस्, कुनै किसिमको समस्या नहोस् र प्राविधिक सहयोग गर्ने काम गर्छ। र यो जति आम्दानी हुन्छ त्यसको चाहिँ सालको मात्रै, साल जातको चाहिँ जति आम्दानी हुन्छ त्यसको चाहिँ 15% राजस्वमा जान्छ, 15%, 85% समूहमा आउँछ। र साल बाहेक अरू जातको जस्तो अस्ना भयो, कर्मा भयो, यिनीहरूको जति बिक्री हुन्छ त्यो सबै चाहिँ समूहमै रहन्छ र समूहले चाहिँ त्यसलाई चाहिँ सिस्टम अनुसार चाहिँ आफ्नो व्यवस्थापन, आफ्नो गाउँको विकास, ठाउँको विकास, वनको विकास गर्छ।
यो कहिलेबाट काट्न सुरु हुन्छ?
यो कहिले भन्नाले गत एक वर्ष कटान भयो होइन।
हजुर,
एक वर्ष यो सामुदायिक वनको त विवाद जुन अघि कुरा आयो, त्यो विवादले गर्दा समयमा काट्न नसकेको भएर यसलाई छोडियो। एक वर्ष चाहिँ ग्याप भयो बिचमा, दोस्रो वर्षमा काम भएन र अहिले तेस्रो वर्षमा फेरि अब यो छपानको प्रक्रियामा छ। अब यो टिम हामी फर्केर गइसकेपछि अब छपान हुन्छ। यो प्रगतिशीलको छपान भयो अहिले, यसको चाहिँ अब भोलि पर्सिदेखि सुरु हुन्छ छपान भएर। यो वर्षमा यो के हुन्छ भने कुन रुख कुन वर्षमा काट्ने भनेर कार्ययोजनामा सबै लेखेको हुन्छ। यति नम्बरको रुख यो वर्ष काट्ने, यसबाट यति उत्पादन हुन्छ, यसको GPS point लिएर हरेक चिज कार्ययोजनामा राखेको हुन्छ। त्यसरी चाहिँ एउटा योजना बनाएको हुन्छ र त्यही अनुसार काम गरिन्छ।
बकेट खुल्दैछ। तपाईँ त यता आएर हुनुहुन्छ नि त, हामी
ढोका पनि
छ।
लाएनौ।
हामी यहाँ परखुल गराइयो प्रगतिको।
अब हामीले गर्ने प्लट कतापट्टि हो? अब अनुसार यो प्लट हो।
हामी त नगर्ने हुन्छ।
यो सर।
ए त्यहाँ नम्बरिङ छ नि सबै।
यो हामी देख्न सक्छौँ प्रगतिशील सामुदायिक वन उपभोक्ता समितिले तयार पारेको घाटगद्दी, अर्थात् हामी यसलाई अब यिनी बिक्री वितरणको लागि तयार पारिएका सालका मुढाहरू यहाँ हामी देख्न सक्छौँ।
यो हुन यो चाहिँ अब काठको चाहिँ प्रकृति हेर्दाखेरि चाहिँ यति मात्रै आइदियो भने यो ठिक छ, नत्र भने बी हुनुपर्छ।
बी हुनुपर्छ, यो बी हुनुपर्छ।
अब यो बीको यो बनाउनु हामीलाई टाउको देखाउन्न, अनि एकोलाई बी बनाउने टाउको
होइन, लाने मान्छेलाई
अर्को भएर सेभ गर्नलाई पनि अब यसले गलत इम्प्रेसन गरेर चाहिँ
घाटो बनाएर
सबै छर्लङ्गै छ। हरेक रुख कुन कुनबाट निस्केको, कति गिन्डा हो, सबै भाग नम्बर 22 भयो। यहाँ 42वटा छन्।
के भयो? यो सी क्लासको भयो, 1141 सिरियल नम्बर भयो, 247 नम्बर रुख भएको, 6 नम्बर गिन्डा, अनि 33 इन्ची र चाहिँ नि 4 फुट लामो।
लामो त्यो भएको हुनाले त्यो क्वालिटी भएन नि, जब 33 भयो त्यसले गर्दा सी भयो।
यो सी क्वालिटी भयो।
त्यसको जति मोटो भयो त्यति पिरान काठ आउँछ, जति राम्रो देखियो भने नि त्यसको पर्सेन्टेज कम आउँछ।
6 फुटभन्दा माथि गयो भने
यो राम्रो देखियो भने यसको पिरान कम आउँछ।
यो पनि सर बिग्रेको।
यो पछि हुन्छ, पछाडि के पनि हुन सक्छ। अब यो चाहिँ अब क्वालिटीको भयो, अब यो ए भयो, यसबाट पिरान पनि धेरै आउँछ। यता पनि होला, यता पनि, यता त्यहाँ मात्रै हेरेर भन्दा यता पनि खराब देखिन्छ कतिपय, यता खराब देखिएन भने उताबाट पनि हुन्छ। अलिकति झोल देखिएको छ, यता देखिएन भने आधा काटिन्छ।
सामुदायिक वनमा पाल्नुहुने विभिन्न सङ्घ संस्था, विभिन्न निकायहरूबाट पाल्नुहुने हाम्रा आगन्तुक अतिथिहरूलाई फुलमाला र अबिरले स्वागत गर्न नपाए तापनि एउटा शब्द मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। म यस प्रगतिशील सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष केशव बहादुर घरती मेरो नाम। यस सामुदायिक वनको स्थापना भएर सुरु गरौँ। 2065 4 महिना 5 गते हस्तान्तरण भएको थियो सामुदायिक वन र त्यसको तपाईँको पुनः वैज्ञानिक व्यवस्थापन भएको अहिले तेस्रो वर्ष 2074मा वैज्ञानिक व्यवस्थापन भएको अहिले तेस्रो वर्षमा प्रवेश गर्दैछ। र यस सामुदायिक वनको हाम्रो कुल क्षेत्रफल भनेको 176.37 हेक्टर रहेको छ र 12.96 हेक्टर हाम्रो संवेदनशील एरिया पर्छ जुन संरक्षित सूचीमा रहेको छ भने 163.68 हेक्टरमा हाम्रो वैज्ञानिक व्यवस्थापनको काम गर्न सकिन्छ। हाम्रो प्रत्येक वर्षमा यस सामुदायिक वनबाट उत्पादन हुने काठ दाउराको आकलन भनेको 20,120 रहेको छ, जसमा 12,580 काठको मूल्य अनुमान गरिएको छ भने 7,000 केही चाहिँ दाउराको अनुमान रहेको छ। र यसमा हाम्रो जुन 176 हेक्टर भूभाग हाम्रो सामुदायिक वनको भूभागबाट हामीले चाहिँ यसलाई जुन वैज्ञानिक व्यवस्थापन गरिएको छ त्यसमा चाहिँ यसलाई हामीले एउटा 8वटा खण्डमा विभाजन गरिएको छ र 8वटा खण्डबाट प्रत्येक खण्डबाट फेरि त्यसलाई 10-10वटा उपखण्डहरू विभाजन गरी प्रत्येक वर्ष एउटा खण्डबाट चाहिँ हामीले जुन काँचो खडा रुख काट्ने र त्यसबाट चाहिँ जुन कार्ययोजनामा सिफारिस भए मध्येका रुखहरू काट्ने र त्यसमा केही रुखहरू माउ रुखको रूपमा छाड्ने गर्ने सिस्टम छ वैज्ञानिक व्यवस्थापनमा। र त्यो चाहिँ काटिसकेको ठाउँमा थप नयाँ बिरुवा उत्पादनको लागि माउ रुख छाडिन्छ र त्यसबाट चाहिँ त्यसले जुन त्यसको फल लाग्छ र फल दाना झरिसके पछाडि नयाँ बिरुवा उत्पादन हुने गर्छ। त्यसलाई चाहिँ भोलिको पिँढीलाई पनि एउटा काठ दाउरा जुन वन जङ्गल वन पैदावारको अभाव नहोस् भन्नका लागि भोलिको पिँढीलाई पनि एउटा एक खालको चाहिँ काठ दाउराको आपूर्ति सहज होस् भन्नका लागि त्यो नयाँ रुख नयाँ बिरुवा हुर्काउनको लागि चाहिँ त्यो गरिन्छ भने त्यो नयाँ बिरुवा हुर्काउनको लागि अन्य कामहरूमा जहाँ कटान भयो त्यो ठाउँको सरसफाइ, त्यसको चरीचरण नियन्त्रण, आगोलागी नियन्त्रणको लागि तारबार अनि हेरालु अनि सरसफाइ, गोडमेल इत्यादि कामहरू त्यसभित्र गर्ने गरिन्छ। र हाम्रो यो चाहिँ वैज्ञानिक व्यवस्थापन भन्नाले सहज बुझ्दाखेरि छोटो भाषामा बुझ्दाखेरि हाम्रो एउटा 80 वर्षको प्लान भन्ने गरिन्छ र त्यसमा हुँदै जाँदाखेरि त अरू थप लामो पनि जाने गर्छ। र त्यसको चाहिँ हाम्रो वैज्ञानिक व्यवस्थापनमा हाम्रो कार्ययोजनाको अवधि भनेको 10 वर्षको हुँदो रहेछ। हामीले पनि यो गरेर भोगिसकेपछि थाहा भयो होइन। 10 वर्षको हाम्रो अवधिपछि पुनः चाहिँ त्यसलाई नवीकरण गरेर पुनः अगाडि बढ्न पर्ने स्थिति रहन्छ। अब यसमा चाहिँ हाम्रो यो वन वैज्ञानिक व्यवस्थापन नहुन्जेल यहाँ चाहिँ ढलापडा मात्रै निकाल्ने गरिन्थ्यो। त्यसबाट चाहिँ 500-700 फुट 2-3 वर्ष ग्याप गरेर आउँथ्यो। 15-20 दिन यहाँको मान्छेले काम पाउँथ्यो। 5-7 लाख 2-4 लाख त्यो काठको परिमाण हेरिकन यहाँको आम्दानी हुन्थ्यो। त्यसले चाहिँ खासै यहाँको जनताले एउटा परिवर्तनको अनुभूति गर्न र गाउँठाउँको विकासको लागि पनि खासै त्यस्तो खालको टेवा पुगेको थिएन। अहिले जुन वैज्ञानिक व्यवस्थापन भइसके पछाडि हाम्रो रोजगारीको स्थिति पनि निकै वृद्धि भएको छ। यहाँको चाहिँ तपाईँको गत वर्षको एउटा 75-76को रेकर्ड हेर्दाखेरि हाम्रो 2500 बढी दिन चाहिँ यहाँको मान्छेले रोजगार पाएको छ होइन। त्यसमा महिला पुरुषको पनि हामीले मोटामोटी छुट्याएको छ। त्यसमा चाहिँ 604 जना चाहिँ महिलाको सहभागिता रहेको छ यस सामुदायिक वनभित्र काम गर्नको लागि। रोजगारीको स्थिति महिलाहरूको पनि अलिकति केही स्थानीय स्तरमै रोजगारी पाइसके पछाडि उहाँहरू पनि सक्रिय रूपमा यस हाम्रो आफ्नै गाउँठाउँबाट आफ्नै घरमा बसेर आफ्नै आटो पिठो आफ्नै खोले सिस्नो खाएर भए पनि आफ्नै गाउँठाउँमा बसेर काम गर्न पाएपछि महिलाहरूको पनि उल्लेखनीय सहभागी हुने गर्छ। र यस कारणले अब यसको हाम्रो जुन समूहले आम्दानी वृद्धि गरिसके पछाडि यहाँको स्थानीय विकासको लागि पनि धेरै सहयोग पुगेको छ होइन। अब हुन त अलिकति यो ठाउँ सिद्धाराको ठाउँ भूभागको हिसाब भूगोलको हिसाबले पनि अलिकति असहज ठाउँ हो। त्यसमा अलिक छिटो परिवर्तन देख्न विकास गर्न त त्यति सोचे जस्तो सम्भव छैन भूगोलको कारणले गर्दा। र त्यो त्यति हुँदाहुँदै पनि हाम्रो समूहले जस्तै अब तपाईँको यो बाटोमा पनि केही लगानी गत वर्ष थोरै लगानी गर्यो। हामीसँग पहिलो वर्ष आम्दानीको पहिलो वर्ष थियो, केही लगानी गरेर बाटोमा नाली साली काट्ने काम गर्यो, थोरै मिसकट हाल्ने ग्राभेल हाल्ने भन्ने सोच पनि थियो। तर पछि गएर वर्षायामले अलिकति डिस्टर्ब गर्यो, त्यो पुरा हुन सकेन। अब चाहिँ हामीले गर्ने तयारीमा छौँ। र जस्तै यसबाट यो जुन हाम्रो वनको आम्दानीबाट हाम्रो 21 घरधुरीले एउटा आय आर्जनमूलक काममा कर्जा लिनुभएको छ, जसमा 21 घरधुरीले 7,50,000 बराबरको रकम विभिन्न शीर्षकमा बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन, किराना पसल विभिन्न शीर्षकमा चाहिँ पैसा लगेर काम गरिराख्नु भएको छ। जे होस् अब यहाँ हामी वैज्ञानिक वन व्यवस्थापन गरिसके पछाडि यहाँको उपभोक्तालाई चाहिँ धेरै राहत अनुभव भएको छ। त्यो साथसाथै अब जस्तै यहाँको समूहले आर्थिक आम्दानी गरिरहँदा त्यसको राजस्वबाट समग्र राष्ट्रको विकासका लागि पनि एउटा आर्थिक रूपमा टेवा पुगेको छ भन्ने हाम्रो त्यो खालको बुझाइ पनि छ। हुन पनि त्यो देशको अर्थतन्त्रमा पनि अलिकति थोरै राहत यहाँको आम्दानीको र राजस्वले गर्दाखेरि थोरै राहत चाहिँ भएकै छ। यही हो। अब धेरै कुराहरू अब केही त्यस्तो हजुरलाई लागेको जिज्ञासाहरू छ भने एक वर्ष अवधिमा निर्ब्याजी दिएछ, निर्ब्याजी दिएछ, एक वर्ष अवधिमा फिर्ता गरेर त्यसको रिजल्ट कस्तो खालको आउँछ अनि पछि गएर अवधि बढाउने अनि त्यो माग पूर्ति गर्ने
तपाईँले त्यो 21 घर कति ब्याज कति लिनुभएको छ? उहाँले लगेको पैसाले उहाँहरूले काम गर्नु चाहिँ गर्नु होइन, फेरि त्यो पैसा लिएर गएर कतै खर्च गरेर चाहिँ के
त्यो हो, त्यही त। त्यसको लागि अनुगमन समिति छ। अनुगमन समितिले तपाईँको एक महिना अगाडि अनुगमन गरिसकेको छ, तर प्रतिवेदन चाहिँ आइपुगेको छैन ममा, होइन।
त्यो प्रतिवेदन तपाईँको गाउँठाउँमा तपाईँले आफू हेर्दा पनि देख्नुहुन्छ नि त्यो त अनुगमनै चाहिँदैन त्यसलाई।
त्यही त नै हामीले बेलामा प्रस्तुत गर्ने भनेर भने छौँ। त्यो प्रतिवेदनलाई बेलामा प्रस्तुत गर्ने र जस्तै गरेकालाई त ठिक छ, त्यसलाई अलि हौसला प्रोत्साहन दिन पर्यो।
त्यो कसरी क्याटेगोरी गर्नु ती 21 घरधुरी भने त 22 घरधुरी किन परेन? कसरी गर्नु?
त्यसो हामीले चाहिँ अलिकति पहिलो प्राथमिकता अलिकति विपन्नतिर लगायौँ, होइन।
त्यो कार्ययोजना होला नि त, क ख ग घ भनेर चाहिँ तोक्या होला नि।
हो हो हो। अनि विपन्नलाई विशेष प्राथमिकता दिने भन्ने भयो। अनि त्यसका साथसाथै अब माग निवेदन आह्वान गऱ्यौँ हामीले र कर्जा, व्यावसायिक कर्जा लिन चाहनेले माग निवेदन दिनुहोस् है भनेर आह्वान गरियो। अनि माग निवेदन आयो। त्यसमा कतिपय अब जुन क्याटेगोरीभित्रको पनि पर्नुभयो, कति कति अलिकति बाहिर पनि पर्नुभयो।
त्यो कमिटी पनि थियो, मूल्याङ्कन कमिटी पनि थियो।
मूल्याङ्कन थिएन सर हामीले जुन
होइन होइन, त्यो 21 22 घर जम्मा हुनुभयो नि, कुन कुनलाई दिने भनेर के एउटा निर्णय गर्नुभयो?
त्यो हामीले कार्ययोजनामा सर अब जस्तै
होइन होइन, त्यो छनौट समिति बनाउनु होइन,
छैन सर, त्यो बनाएर
निवेदनको आधारमा मात्रै।
निवेदन मध्येबाट कसलाई दिने कसलाई नदिने भन्ने कुरा हो।
यसो भयो,
त्योभन्दा अरूको पनि निवेदन परेको थियो कि थिएन भन्ने कुरा हो।
मैले भन्नु खोजेको।
यसो थियो सर। अब निवेदन केही परेको थिएँ तिनलाई, जस्तै हाम्रो यहाँ नजिकै हुनुहुन्छ साथी, उहाँको पनि निवेदन थियो। अलिकति उहाँ हाम्रो गाउँ समाजको हिसाबले बुझ्दाखेरि होइन, अलिकति अलि आर्थिक हिसाबमा अलि माथि भएको हुँदा उसलाई हामीले पछाडि राखेर होइन,
तर अब के गर्नु पर्यो भने सबैको निवेदन कलेक्सन गरिसकेपछि एउटा कमिटी नै बनाउनु, एउटा आधार बनाउनु पर्यो कि यो आधारमा दिने भयो।
यो आधार बनाउनु पर्छ, यो आधारमा दियो भनेर।
तपाईँलाई भोलि चाहिँ आफ्नो मान्छेलाई दियो भन्ला, के भन्ला, तपाईँले पनि नभन्नु होला, अरूले त भन्न सक्छ नि।
अनि त्यो छैन। हामी भेलाले निर्णय गरेर सर्वसम्मतैबाट गरेको सर। त्यो अब मैले एकचोटि मेरो निर्णय हुन्थ्यो भने आफ्नो मान्छे हेऱ्यो कि भन्ने पनि हुनसक्थ्यो, तर त्यो मेरो नभएर जनताको निर्णय जे छ त्यसैलाई मैले स्वीकार गरेर जाने हो।
हो, त्यो जनताको निर्णयलाई पनि एउटा क्याटेगोरी बनाएर एउटा क्राइटेरिया डेभलप गरेर बनायो भने चाहिँ राम्रो हुन्छ।
त्यो कार्यविधि बनाउनु हो, कार्यविधि बनाएर
कति कम्तीमा कतिदेखि बढीमा कतिसम्म दिनुभएको छ?
यसो त मागको आधारमा होइन,
तैपनि तपाईँले दिएको हिसाबले
तपाईँको
सबभन्दा कम कति दिनुभयो, सबभन्दा बढी कति?
20,000देखि 70,000सम्म गएको छ।
ए 20,000 देखि 70,000।
अनि के भन्ने कुरा भनिहाल्छ। यहाँबाट जिल्लाबाट यत्रो टोली आएको छ, केही गर्दै अझै सहज हुन्थ्यो कि भन्ने तपाईँलाई लाग्छ भने भन्नु।
बाटो पानी अरू भोलि हामीसँग
हामीले पनि गल्ती गरेका छौँ कि हामी हाम्रो सामुन्ने भन्न नसक्ने भएदेखि सुटुक्क पनि भन्नुहोस्, खुल्ला कुरै छैन।
त्यो त जानकारी त हुनुपर्छ, जम्मै कुराहरू चाहिँ नि अहिले पारदर्शी हुनु पर्यो, सही छ कि छैन।
होइन र?
एउटा रोजगारीले पनि उहाँहरूमा एउटा आर्थिक वृद्धि गर्ने एउटा पाटो बनेको छ भने यसबाट चाहिँ आय आर्जनमूलक काममा कर्जा पाएर पनि उहाँहरूमा एउटा सन्तुष्टि मिलेको छ। जस्तै वैज्ञानिक वन व्यवस्थापनले हामीले रोजगारी पायौँ, अर्को कुरा हामीले आय आर्जनमूलक काममा लगानी गर्नको लागि आर्थिक ऋण उपलब्ध गरायो, यसले चाहिँ हामीले अलिकति राहत भयो भन्ने खालको अनुभूति भएको छ।
सामुदायिक
बनाइन्छ होइन, यति हाम्रो आकलन।
यो बेचेर कति आउँछ?
हजुर हजुर, हजुर, अब तपाईँको यसो हुन्छ, अब कति यति आउँछ भने ठ्याक्कै भन्न मिल्ने स्थिति रहन्न, किनकि अब प्रतिस्पर्धा कस्तो खालको हुने हो होइन। अहिलेको अवस्थामा अहिले हालको अवस्था भन्दाखेरि तपाईँको हाम्रो
यो त टेन्डर भइसक्यो अवस्था त।
5130को हाम्रो टेन्डर भइसकेको छ यसबाट। त्यसको तपाईँको 79 लाख हाम्रो कबल भयो भने 79 लाखको आम्दानी भन्नुपर्छ अहिले होइन। तर केही तपाईँको 1747 क्युबिट बाँकी छ, त्यो टेन्डरको प्रक्रिया फेरि जाँदैछ होइन।
यसको 79 लाख मध्ये कोही
त्यसको 15 सालको हकमा 15% राष्ट्रमा जान्छ, बाँकी हाम्रोमा आउँछ।
राखेको छ भने त बाँकी व्यवस्थापनका समस्या र चुनौतीहरू के छन्, के रहेको पाउनुभयो तपाईँले?
हजुर। अब समस्याहरू त्यस्तो बाहिरी रूपमा खासै हामीलाई अहिलेसम्म परेको छैन सर होइन। अब भन्दा पर्दाखेरि अब जस्तै एउटा कुरा काम गर्दै जाँदाखेरि विभिन्न व्यक्तिगत स्वार्थहरू पछाडिबाट आउने केही बाधा अडचनहरू छँदैछन्, तर अन्य कुनै सरकारी निकायबाट त्यो खालको हामीलाई अप्ठ्यारो स्थिति अहिलेसम्म भएको छैन। सहयोग नै भएको छ, हरेक निकायबाट सहयोगै भएको छ। अब विशेष गरी हरेक भन्दा नि अहिलेसम्म हामी प्रत्यक्ष जोडिएर रहेको वन नै हो। वनबाट, वन कार्यालयबाट, हाम्रो सब डिभिजन, डिभिजन वनबाट त्यस्तो खालको कुनै त्यस्तो छैन, सहज छ। अन्य नेपाल सरकारको तर्फ अन्य निकायबाट पनि त्यस्तो खालको अवरोध हस्तक्षेप हामी अहिलेसम्म भएको छैन।
सरलाई यहाँ कृषिको हाकिम साहब हो, कृषिको काम पऱ्यो भने यहाँ सम्पर्क गर्नु।
भएको
मान्छे त यही हो।
म गरिदिन्छु यो मोडल।
ल यसो
यहाँको ब्रिफहरू भइहाल्यो।
कुरा पनि गर्दै गरौँ अब।
हाम्रो यो पुरै सामुदायिक वन छ यो क्षेत्र। यसलाई चाहिँ हामीले दुईवटा खण्डमा डिभाइड गरेको छ। एउटा यो वैज्ञानिक खण्ड भयो, यो चाहिँ संरक्षण खण्ड। यो किन संरक्षण क्षेत्र राख्यो भने 19 डिग्रीभन्दा कम बिरालो भएको
त्यसमा के एक्टिभिटी गर्ने
गाउँले लोकल मान्छे
ठाउँमा मात्रै वैज्ञानिक वनको व्यवस्थापन गर्नुपर्छ भन्ने गाइडलाइनले दिएको हुनाले यिनी एरिया चाहिँ 19 डिग्रीभन्दा बढी बिरालो भएको ठाउँ हो।
बिहान बेलुका भेटाउने मान्छे
यति मात्रै हाम्रो यो वनमा चाहिँ 19 डिग्रीभन्दा कम बिरालो भएको ठाउँ भएको हुनाले यसलाई चाहिँ हामीले वैज्ञानिक वनको व्यवस्थापनको हिसाबले उत्पादनशील क्षेत्र बनेर कार्ययोजना बनाइएको छ र यिनीहरूलाई चाहिँ समेटिएको छ, तर संरक्षण गर्ने ढलाबाट मात्रै सङ्कलन गर्ने हिसाबले यो क्षेत्रलाई राखिएको।
बाहिरबाट आएको।
अब यता जाउँ।
यो भनेको यता माथि भाग हो।
यो भाग भनेको यो सडक यस्तो, यो कोन्द्रे खोलाको किनारे किनारे।
यताबाट
अब यता छ,
यहाँ सबै यसरी नक्साले देखिन्छ।
अब यसमा के गरियो भने अब यो पुरै वन क्षेत्र भयो। यो वनलाई हामीले दुईवटा खण्डमा डिभाइड गरेर वैज्ञानिक वन क्षेत्र र संरक्षण क्षेत्र। यो वैज्ञानिक क्षेत्रलाई फेरि आठवटा ब्लकमा डिभाइड गर्यो। यो चाहिँ अनि यो आठवटालाई डिभाइड गरिसकेपछि यसलाई फेरि एक नम्बरमा अब हामीले इन्भेन्ट्री गर्छौँ। इन्भेन्ट्री गर्दा चाहिँ के हो, इन्भेन्ट्रीको डाटाले के बताउँछ भने यो पुरै ब्लकमा बुढा रुख धेरै छन्, बिरुवाहरू कम छन्, त्यसकारण चाहिँ यसमा चाहिँ पहिलो वर्ष काम गर्नुपर्छ, पहिलो 10 वर्ष काम गर्नुपर्छ भनेर हाम्रो त्यो गाइडलाइनले प्राविधिक हिसाबले हुने भएकोले यसलाई चाहिँ हामीले के गर्यो भने 8वटा कुपमा 10वटा कुपमा डिभाइड गर्यो।
10वटा टुक्रा बनायो,
एउटा यसलाई मात्रै, यो अझै 7वटा जुन छ यो 70 वर्षको अझै बाँकी छ हाम्रो। यसलाई चाहिँ हामीले 10वटा
त्यहाँ मात्रै 10 वर्ष जाने भयो।
कुपमा डिभाइड गरियो। यो 10वटा कुपमा 1 1 2 3 4 5 6 7 8 9 गर्दै पहिलो वर्ष कुप, यो पहिलो वर्ष कुप 1 मा काम गरेको यो क्षेत्र हो जुन चाहिँ अहिले यहीँ छ। त्यसपछि हामीले 2 नम्बर कुपमा काम गरेको गत वर्ष कटान भएको छ, यहाँ योदेखि ठ्याक्कै तल छ। अनि अब चाहिँ हाम्रो यो 3 नम्बर कुपमा यो वर्षमा कटान हुँदैछ, छपान हुँदैछ।
छपान गरिसकेको छ। त्यसमा काम गर्छ।
र अवस्था अब डिटेलमा अब यहाँ कतिवटा रुख यहाँ छ अर्को बोर्डमा। यसमा हामीले के गरेको छ भने
रुखको सङ्ख्या सहित छ।
कतिवटा रुख काटिन्छ, कति काठ उत्पादन हुन्छ, कति दाउरा उत्पादन हुन्छ, यो सबै यसमा चाहिँ 10 वर्षको पुरै डाटा छ। 1 नम्बर कुपमा कतिवटा माउ रुख राख्ने, सालका 12वटा, अन्य 3वटा गरेर 15वटा, यस्तै गरेर सबै डाटा यसमा चाहिँ क्लियर रूपमा बोर्डैमा चाहिँ यहाँ राखिदिएको छ।
किताबमा भएको डाटा
समग्र 65वटा रुख काटिन्छ यहाँ। 65वटा रुख काट्दा यति अनुमान गरिएको छ काठ 22,241 क्युबिक काठ निस्किन्छ भनेको छ। अब डोजर गर्दा कहिले तल हुन्छ माथि हुन्छ, थोरै फ्लक्चुएसन त हुन्छ, तर चाहिँ अनुमानित चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ यो यसरी अहिले यो छ, यो 2 वर्षको कटान भइसक्यो। यहाँको चाहिँ वनको अवस्था यसरी चाहिँ यो बोर्डमै लगभग सबै कुरा
प्रगतिमा पनि छ, त्यो भगवा महिलामा पनि सबैमा छ यो बोर्ड।
नगरपालिका 12 मा बस्ने बेलगाडी सामुदायिक वनको सचिव। अहिले के भन्नु,
लाइन नगर्नुहोस् न, टक्क भन्नुहोस् न, तपाईँहरूलाई चाहिँ प्रोत्साहन गर्न खोज्छन्।
के छ उपभोक्ता तर्फबाट के छ, वनका मतलब के भइरहेछ,
के चाहिँ वन हुँदाखेरि यहाँ तपाईँको चाहिँ भएको समस्याहरू चाहिँ गरेर
समस्याहरू के छन्?
के छ समस्या, के छन्, अब ठिकै छ छैन,
पनि वनबाट चाहिँ अप्ठ्यारो भएको कुरा, स्थानीय तहबाट भएको अप्ठ्यारो कुराहरू भएको कुराहरू चाहिँ सबै भन्नु न, समस्या के छ, सजिलो के छ?
तपाईँले के के गर्न गरिसक्नु भएको छ, समस्या के छ?
अब अरू त सबै ठिकै छ होइन। र गर्मी दिनमा अलि आगो लाग्ने समस्या छ हाम्रो वनमा। अनि यो कटान हुँदाखेरि हाम्रो अप्ठ्यारा अप्ठ्यारा भिरालोमा हाम्रो बुट्टाहरू छन्, त्यो काट्न एकदम समस्या हुन्छ हाम्रो। अब त्यही नै हो।
अरू तपाईँहरू महिलाहरूलाई तपाईँहरूलाई सामुदायिक वनले के फाइदा गरेको छ? केही पहिलाभन्दा अहिले केही फरक छ छैन?
अहिलेसम्मको हिसाब किताब के छ, पारदर्शी छ कि छैन?
होइन, कागजपत्र के
एकदम
अनि
छ?
पारदर्शी छ हजुर, एकदम पारदर्शी छ हजुर।
सचिव भएर पारदर्शी छ भन्नु हो, आधिकारिक व्यक्ति भएर अरू
होइन, सबै होइन, सोध्न सक्नुहुन्छ होइन, उपभोक्तालाई सोध्न सक्नुहुन्छ।
सबभन्दा समस्या भनेको चाहिँ सामुदायिक वनमा चाहिँ सुशासनको कमी छ,
सचिवले त तपाईँले पारदर्शी छैन भन्ने त
यहाँको उपभोक्ताहरूलाई कतिको रोजगार
बुझ्नुभयो नि?
अरू सर्वसाधारणको के छ भनाइ?
त्यसमा हिसाब किताबहरू गडबड हुन्छन्। के छ तपाईँको ल भन्नुहोस्।
हिसाब किताब अब छक्क छन् के अरे अहिलेसम्मलाई, अब पछि त थाहा छैन होइन, अहिलेसम्म गर्दै जाँदा सबै राम्रै छ।
उपभोक्ताहरूको तर्फबाट चाहिँ तपाईँको के छ हिसाब किताब पारदर्शी छ?
तपाईँले नबुझेका कुराहरू चाहिँ हाम्रो कर्मचारीहरूले बुझाएको छ कि छैन? हाम्रो पनि केही तपाईँलाई बुझाउन पर्ने छ कि त्यति सहयोग नपुगेको छ कि के छ?
अहिलेसम्म त सबै छ भन्दा हुन्छ।
भन्न त मन लागेको थियो, भन्न सकिनँ भन्न पाइन्न है, प्रष्ट भन्नुहोस् क्लियर।
पछि हामी आउँदा गुनासो गर्न पाइन्न, त्यतिर भन्न पाइन्न।
पाइन्न। अब आगो लागेको नियन्त्रण गर्ने सबै समूह
लाइनै लाइन छ भने लाइनै लाइन छ, यो त फोटो खिच्न पर्ने हो।
पैसाले चाहिँ पुग्दैन।
जिल्ला दरहरू चाहिँ अलिकति कम छ कि 129 रुपियाँ दर चाहिँ कम भयो कि
पहिला अलिक कम छ, यसलाई चाहिँ अलि माथि
त्यो अस्ति
त्यो
बढाइदिनुहुन्छ कि भन्ने।
मिस्टेक भएछ।
अर्घाखाँचीको उसमा चाहिँ अलिकति गरेर भिरालो भागमा अलिक गाह्रो रहेछ कि 129 रुपियाँ।
तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र समय खासै धेरै नभएको हुँदा मैले थोरै केही यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु भिरी खोलाको बारेमा। पाएक पर्ने राष्ट्रिय वन क्षेत्रलाई हस्तान्तरण गरी व्यवस्थापन गर्ने सरकारको नीति अनुरूप हामीलाई पाएक पर्ने र हामीले संरक्षण गर्दै आएको क्षेत्र पूर्वमा कालीखोल्सी कपिलवस्तुको अमृते सामुदायिक वन, पश्चिममा भङ्गला गाउँको ढिक, उत्तरमा बञ्चरे देउराली सामुदायिक वन, दक्षिणमा कपिलवस्तुको सिमाना। यति चार किल्लाभित्रको 93.50 हेक्टर मिति 2063 3/10 तत्कालीन जिल्ला वन कार्यालय अर्घाखाँचीबाट विविध विधान स्वरूप विस्तृत कार्ययोजना अनुसार व्यवस्थापन गर्ने भनी हस्तान्तरण लिएका थियौँ। यस सामुदायिक वन हस्तान्तरण गर्दा हामी 28 घरधुरी संलग्न थियौँ भने हाल घरधुरी सङ्ख्या बढेर 34 पुगेका छौँ। यस सामुदायिक वन क्षेत्रको मोहडा दक्षिणपट्टि फराकिलो र समुद्री सतहबाट 105 मिटरदेखि 330 मिटरसम्म उचाइमा रहेको छ भने यहाँ मुख्य प्रजातिको रूपमा साल, अस्ना जातका रहेका छन् भने गैरकाष्ठ, अमला, बर्रो जस्ता प्रजाति रहेका छन्। यहाँको माटो कालो र गेग्रार बलौटे रहेको छ। यस सामुदायिक वनमा चितुवा, बाँदर, रतुवा, मृग, दुम्सी, बँदेल, हरिण, कालिज, मुइचे, तित्रा, मयुर जस्ता वन्यजन्तुहरू पाइन्छन्। प्रथम पटक संशोधन गरिएको कार्ययोजनाको म्याद 2072-73 सम्म रहेको र दोस्रो पटक संशोधन गर्ने क्रममा यसै क्षेत्रमा रहेको भवानी महिला सामुदायिक वन उपभोक्ता समूह रहेकोमा जसमा एउटै उपभोक्ता दोहोरिनु हुन्न भन्ने नेपाल सरकारको नीति अनुरूप उपभोक्ता दोहोरिन नहुने नीति अनुरूप साबिक भवानी सामुदायिक वन महिला समूह 78.72 हेक्टर क्षेत्रफललाई गाभी 207 हेक्टर क्षेत्रफल हाल कायम भएकोमा उक्त 207 हेक्टर मध्येबाट 80.82 हेक्टरलाई संरक्षित क्षेत्र बनाई बाँकी 126.29 हेक्टर क्षेत्रफललाई भिरीखोला सामुदायिक वनको वैज्ञानिक वन व्यवस्थापनमा बनाई यस समूहको कोषबाट सक्रिय सहभागी गराउन यस क्षेत्रको वैज्ञानिक वन व्यवस्थापन दिगो र व्यवस्थापन मार्फत वनको अवस्था सुधार गरी वातावरणीय लाभ प्राप्त गर्न, वनको पैदावारको दिगो उत्पादन र आपूर्ति गर्नु, स्थानीय स्तरमा रोजगारीको अवसर सिर्जना गरी एक घर एक रोजगारीको आधार बनाई साथै गरिबी न्यूनीकरणमा टेवा पुर्याई यस क्षेत्रमा पछाडि परेका गरिब, विपन्न, दलित, महिला तथा पिछडिएका वर्गलाई लक्षित गरी सामना टेवा पुर्याउन यस सामुदायिक वनले नयाँ कार्ययोजना परिमार्जन गरी वैज्ञानिक वन व्यवस्थापन सुरु गरेको थियो।
यस सामुदायिक वनको क्षेत्र 207.11 हेक्टर मध्ये 16.83 हेक्टरलाई हाल वैज्ञानिक वन व्यवस्थापन गरी 10 वर्षभित्र काम गर्ने गरी कम्पार्टमेन्ट तयार गरी उक्त क्षेत्रमा पर्ने रुखहरू ट्याग लगाई काम भइरहेको छ। हाल तेस्रो वर्ष काम सम्पन्न भई अब चौथो वर्षमा काम गर्ने भनी प्राविधिकको रोपरमा छपान लगत तयार गरिसकिएको छ। आर्थिक वर्ष 2072-73 मा वैज्ञानिक वन व्यवस्थापन गरिएपछि सामुदायिक वनको संरक्षण, प्रवर्धन, दिगो सदुपयोग, उपयोग, वातावरण सन्तुलन तथा जैविक विविधताको संरक्षण एवं गरिबी न्यूनीकरणमा समेत पुर्याएको योगदानको कदर गर्दै 2074-75 सामुदायिक वन राष्ट्रिय पुरस्कारमा द्वितीय स्थान प्राप्त गर्नुका साथै तत्कालीन जिल्ला वन कार्यालय अर्घाखाँचीबाट 2073-74 को स्वीकृत वार्षिक कार्यक्रम अनुसार तेस्रो सूर्य दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा सर्वोत्कृष्ट सामुदायिक वनको उपभोक्ताको प्रमाणपत्रका साथै आर्थिक वर्ष 2074-75 को सामुदायिक वन दिवसमा अर्घाखाँची जिल्ला सामुदायिक वन उपभोक्ता समूहले सम्पादन गरेका समग्र कार्यहरूको मूल्याङ्कन गर्दै जिल्लामै प्रथम स्थान हासिल गरेको थियो।
जस्तै कृषिको आवश्यक छ भन्नुभयो, कृषि पनि कसरी गर्ने के?
तपाईँको आफ्नो परिचय साथ भन्नु न।
मेरो नाम कमला भूषाल, दुईखोला सामुदायिकको सदस्य हो। अनि यस दुईखोला सामुदायिकबाट हामीलाई विभिन्न किसिममा धेरै थरीका तालिमहरू भनिन्छ, तर भन्दा हामीले कृषि कसरी गर्ने, भैँसी कसरी पाल्ने, खेत कसरी गोड्ने, तरकारीहरू कसरी रोप्ने अनि कटिङहरू पनि हामीले विभिन्न किसिम गर्न सकिन्छ। सानो गाउँ भए पनि मान्छेले जस्तो मान्छेले पनि जङ्गलमा गोठालो पनि बाख्रा कसरी हेर्ने भनेर थाहा भएन भने त्यसले पनि केही गर्न सक्दैन। त्यही भएर हामीले कृषि तालिम कसरी गर्ने अनि विभिन्न किसिमका तालिमहरू हामीलाई दिनुपर्छ, नदिकन हामीलाई केही पनि थाहा हुँदैन। कटिङ पनि दिए अब सामान्य अलिअलि सिक्नुभयो, फेरि दिनुभयो भने हामीलाई झन् राम्रोसँग सिक्न सकिन्छ, त्यो भन्न चाहन्छु। अनि महिलालाई धेरै विशेष प्राथमिकता दिनुपर्छ। जस्तै अध्यक्ष पदमा म अध्यक्ष बन्छु भन्दा पनि अब त्यस्तै भइरहेको थियो, तर पुरानो पाइँदैन नयाँ बन्ने त्यस्तो भइरहेको थियो। तर महिलालाई पनि विशेष प्राथमिकता दिनुपर्छ भन्न चाहन्छु। दिनुपर्छ भन्दा पनि अब त्यस्तै भइरहेको थियो, हुन त दिनुभएको हो, तर विशेष प्राथमिकता त्यसमा भएको होइन, अनि त्यो भन्न चाहन्छु। अनि धेरै थरीमा महिला तालिमहरूमा पनि कृषिको तालिमहरू पनि जुन तालिममा दिन त दिनुभएको, तर सही सदुपयोग तरिकाले दिनुपर्छ, त्यो भन्न चाहन्छु। यति भन्दै आफ्नो दुई चार शब्दहरू यतिमा टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद। दिनुपर्छ भन्दा पनि अब त्यस्तै भइरहेको थियो, हुन त दिनुभएको हो, तर विशेष प्राथमिकता त्यसमा भएको होइन, अनि त्यो भन्न चाहन्छु। अनि धेरै थरीमा महिला तालिमहरूमा पनि कृषिको तालिमहरू पनि जुन तालिममा दिन त दिनुभएको, तर सही सदुपयोग तरिकाले दिनुपर्छ, त्यो भन्न चाहन्छु। यति भन्दै आफ्नो दुई चार शब्दहरू यतिमा टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।